दर्शकहरू नमस्कार, यो हो एबिसी वाच, म अनन्त अनुराग। मुलुकलाई नै स्तब्ध बनाएको कञ्चनपुरको निर्मला पन्त बलात्कार र हत्या घटनाकाण्डको लागि छानबिन गठन गर्नका लागि बनाएको समितिले आज गृहमन्त्रीलाई प्रतिवेदन बुझाएका छन्। स्रोतका अनुसार प्रहरीले गल्ती गरेको निष्कर्षसहित समितिले प्रतिवेदन सरकारलाई बुझाएका हुन्। प्रहरीले नै कतिपय प्रमाणहरू नष्ट गर्ने प्रयास गरेको लगायतका विषयवस्तुहरू सामाजिक सञ्जाल र समाचारहरूमा आइरहँदा प्रतिवेदनले पनि सोही कुरालाई चाहिँ दृष्टिगत गर्दै प्रतिवेदन बुझाएको बुझिन्छ। अब अर्को मूलभूत प्रश्न के हो भने अब निर्मलाले न्याय पाउने वा नपाउलान्, आम प्रश्नको र शङ्काको घेराभित्र यिनै विषयवस्तुहरू घुमिरहेको छ। अर्कोतर्फ खास गरिकन पछिल्लो समय दिनानुदिन यस्ता महिला हिंसाका घटनाहरू कमी आउनुको साटो बढ्दै गएको देखिन्छ। हिजो मात्रै रौतहटमा एसिड छर्केर उपचाररत सम्झना दासको मृत्यु भएको छ भने हिजो मात्रै नवलपरासीको कावासोती नगरपालिकाको एकजना महिलामाथि एसिड छर्केर धारिलो हतियार प्रहार गरेको समाचारहरू दिनानुदिन हामीले सुन्नुपर्दा निकै दुखित र निकै आताताई भएको अवस्था हो। अनुसन्धानकर्ताहरूले पनि यसका विषयमा मानसिक रूपमा कस्ता व्यक्तिहरूले चाहिँ बलात्कारका घटनाहरू गरिरहेका छन् भन्ने कुरामा पनि केन्द्रित भएको देखिन्छ। संसदमा महिला सांसदहरूको स्वर किन धमिलो भएको हो भन्ने प्रश्न पनि अर्कोतर्फ सडकमा सुनिन थालेको छ। यिनै प्रश्नहरूलाई हामी तेर्स्याउनेछौँ। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हामीसँग हुनुहुन्छ। हामीसँग हुनुहुन्छ सांसद पर्वतीकुमारी विसुन्खेजी। उहाँ चाहिँ संसदभित्र र पहिला उहाँ यो सेक्टरमा निकै लामो समयसम्म काम गर्नु पनि भएको हुनाले आज उहाँसँग हामी यिनै विषयमा केन्द्रित हुनेछौँ भने हामीसँग सामाजिक अनुसन्धानकर्ता बन्धुविक्रम क्षेत्री हुनुहुन्छ। दुवैजनालाई स्वागत गरेँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
मान्यज्यूबाट सुरु गरेँ। मान्यज्यू, तपाईँ त पहिला सामाजिक क्षेत्रमा पनि काम गर्नुभएको थियो। निर्मला पन्तकै हत्या प्रकरणबाट सुरु गरौँ। जुन आशयका साथ प्रतिवेदन आएका छन् र घटनाको कतिपय प्रमाणहरू चाहिँ नष्ट गर्ने कामहरू भएको भनेर तपाईँ हामीसँग मिडियामा छर्लङ्ग भएको छ। निर्मला पन्तले मरे उपरान्त पनि न्याय पाउने सम्भावना छ अझै पनि?
एकदमै। अब यो विधिको शासनले चलेको देश नेपाल हो भने उसले चाहिँ न्याय पाउनै पर्छ। निर्मला पन्तले मात्र होइन, निर्मला पन्त जस्ता हजारौँ महिला जो नारीहरू हिजो बिहानदेखि नै बलात्कार जस्ता घटनाबाट, जघन्य अपराधबाट पीडित हुनु पर्यो, त्यस्ता महिलाले न्याय पाउनै पर्छ।
तर प्रमाण नै नष्ट गरिसकेपछि जुन एउटा चाहिँ रिपोर्ट चाहिँ बन्द खामभित्र जुन रिपोर्ट प्रतिवेदन तयार भएको छ, सरकारलाई दिइएको छ र भनिएको छ प्रहरीहरूको गल्ती भएको निष्कर्षसहित चाहिँ जुन दिइएको छ, प्रहरीहरूलाई कारवाही गर्ने वा जो चाहिँ मुख्य चाहिँ यसका अपराधी हुन् ती त उम्किने सम्भावना देखियो त।
तर बाहिर जति आएको छ त्यो कुरा चाहिँ त्यति म विश्वस्त छैन। किन त भन्दाखेरि प्रतिवेदनकर्ताहरू जसलाई नेपाल सरकारले नै खटाएर त्यो ठाउँमा पुर्यायो र त्यो जुन खालको प्रतिवेदन ल्याउनु भएको छ त्यो प्रतिवेदनले के आशा देखाएको छ त भन्दाखेरि त्यो टिम सामान्य खालको टिम पठाएको होइन। त्यो टिमले एकदम निष्पक्ष प्रतिवेदन ल्याउनेछ, त्यो टिमले सत्यतथ्य घटनाहरूलाई ल्याउनेछ भनेरै नेपाल सरकारले धित्यार पत्यार गरेर पठाएको टिम हो। त्यसो भएको हुनाले पनि जुन टिमले प्रतिवेदन ल्याएको छ, आज मलाई लाग्छ तपाईँ हामीले हेरि पनि सकेका छौँ, सामाजिक सञ्जाल मार्फत नेपाल सरकारलाई त्यो प्रतिवेदन हस्तान्तरण पनि गरिसकेको छ। प्रतिवेदन भित्र के लेखिएको छ त्यो प्रतिवेदन प्रस्तुत पछिका कुरा हुन्, तर अहिले जुन पोको पारेर पठाइएको छ त्यसले गर्दा के हो त भन्दाखेरि निर्मलाका परिवार मात्र नभएर आम समुदाय के कुरामा विश्वस्त छ त भन्दाखेरि निर्मलाका परिवारले न्याय पाउँछन्, निर्मलाले न्याय पाउँछिन् र निर्मला लगायतका आम महिलाहरूले चाहिँ न्याय पाउँछन् भन्ने खालको त्यो पोकोले चाहिँ एक खालको विश्वास दिलाएको छ।
त्यही त, योभन्दा अगाडिको समितिहरूले गरेको कुरामा आम जनताको विश्वास थिएन।
त्यो कुरा त्यो
स्थानीय प्रहरीहरूले पनि अनुसन्धान नगरेको होइन, योभन्दा अगाडि अर्को टिम पनि गएर गरेकै हो। आम जनताको विश्वासको जुन लेभल थियो एकदमै कम थियो, उहाँहरूमाथि त पत्यार लाग्ने अवस्था नै रहेनन्। अब यो प्रतिवेदन आइरहँदा, प्रतिवेदन सरकारलाई बुझाइरहँदा आम जनता विश्वस्त हुने आधारहरू चाहिँ देखिन्छ।
देखिन्छ। आधारहरू के हो त भन्दाखेरि मैले भन्दै थिएँ अघि पनि, आधार के हो त भन्दाखेरि अहिले पनि निर्मला पन्तको पोस्टमार्टम गरेको रिपोर्ट चाहिँ विशेष निगरानीमा छ। त्यहाँ केही चिजहरू चाहिँ विशेष निगरानीमा राखिएका वस्तुहरू चिजहरू छन्। त्यसले गर्दा के हो त भन्दाखेरि मुख्य अभियुक्त फेरि पनि त्यो जुन प्रतिवेदन अहिले बुझाएको छ, जुन निर्मला पन्तको कतिपय त नष्ट भएकै छन्, त्यो नियतवश रूपमा भएका छन्, जुन नष्ट भइ नसकेर बचेको जुन खालको पोस्टमार्टमले दिएको रिपोर्ट छ त्यो रिपोर्ट चाहिँ केही सेफ पनि छ। त्यसले गर्दा के हो त भन्दाखेरि मुख्य अभियुक्तहरू जो अभियुक्त नै छ, सत्य तथ्य छानबिनका आधारमा अभियुक्तले कारवाही भोग्नै पर्छ, त्यस्ता मान्छेहरू कानुनको दायरामा आउँछन्।
बन्धुविक्रमजी, तपाईँ त अनुसन्धानकर्ता हो, आम रूपमा जनताले चाहिँ कुनै पनि अनुसन्धानप्रति अविश्वास गर्नुको चाहिँ कारण के हो रहेछ?
अब हरेक अनुसन्धानबाट चाहिँ मुख्य दोषीहरू कहिले पनि आजसम्म धेरै घटनाक्रमहरूमा, यो एउटा मात्रै घटना छैन कि धेरै घटनाक्रम, धेरै यस्ता सामाजिक घटनाक्रमहरूमा, घटनाहरूमा चाहिँ मुख्य अभियुक्तहरू कहिले पनि चाहिँ कानुनको कठघरामा आएका छैनन्। उनीहरू प्रभावशाली व्यक्ति प्रभावशाली समुदायका, प्रभावशाली राज्य निकटका मान्छेहरू हुन्छन् होइन। अस्तिको दिन मैले समाचार सुन्दै थिएँ, त्यहाँ गृहमन्त्रीकै आफ्नै छोरा पनि त्यहाँ संलग्न भएको पाइएको छ। भनिसकेपछि कस्तो देखिन्छ भने यो एउटा डिजाइनमै देखिन्छ कि सुरुदेखि नै यसलाई चाहिँ प्रमाणहरू मेटाउने। अब हामीले भिडियोहरू पनि देख्यौँ कि सबै त्यो लासको सबै चाहिँ त्यो पखालिएको, उनका कपडाहरू पखालिएको देख्यौँ हामीले। भनेपछि पोस्टमार्टम गर्दा पनि चाहिँ के कुराहरू ल्याइयो होला हामी सहजै अनुमान गर्न सक्छौँ। त्यसपछि जुन घटनाक्रमहरू भए, निर्मला पन्तको हत्या भइसकेपछि कि यति अपेक्षा गरेको थिएन, अर्थात् चाहिँ नि समाजले पनि यति अपेक्षा गरेको थियो जस्तो मलाई लाग्दैन। जुन ढङ्गले विषयवस्तुहरू चाहिँ आजसम्म पनि यही विषय योभन्दा अगाडि, यो घटनाभन्दा अगाडि अहिले आइपुग्दाखेरि पनि धेरैवटा 25-30 वटा भन्दा बढी बलात्कारकै घटनाहरू भएका छन् र भइरहेका छन्, दिनौँ जसो भइरहेका छन्, कतिपय त आएकै छैनन्।
दिनु भयो हो।
यस्ता हाम्रै चाहिँ कतिपय सम्पर्कमा पनि छन् कि यस्ता घटनाहरू आएका छैनन्, जहाँ चाहिँ तपाईँको चाहिँ नि हत्या भएका चाहिँ अलिक दर्दनाक किसिमका घटनाहरू बाहिर आएका छन्, अरू घटनाहरू बाहिर आएका छन्, यसोभन्दा अझै बढिरहेका छन्। तर चाहिँ यो जुन बिचमा लिङ्गरिङ गरिने कामहरू भयो यसले के देखाउँछ र छानबिन समितिका नाममा पनि विभिन्न जुन दुईटा प्रकारको पहिला र पछि बनाउने काम भयो। छानबिन समितिमा रहनुभएको सदस्यले नै चाहिँ आफ्नो ज्यानको सुरक्षा नभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट उहाँले राजीनामा दिनुभयो र उहाँलाई पछि फेरि भित्र जान बाध्य बनाइयो, किन त सरकारको असफलता जस्तो कुराहरू हुन्थ्यो। त्यो कारणले गर्दाखेरि गृहमन्त्रीसँगको भेटपछि उहाँ फेरि फिर्ता जानुभएको छ। सायद अब उहाँले कसरी काम गर्नु होला यो वातावरणमा भनिसकेपछि त्यो फेरि सत्य तथ्य बाहिर आउने र चाहिँ मुख्य दोषीहरू चाहिँ पक्राउ पर्ने कुराहरू चाहिँ शङ्काको घेरामै छ, सन्देह नै छ त्यसमाथि। र अब डमीहरू तयार गर्ने, विभिन्न किसिमले चाहिँ समस्याग्रस्त मानिसहरूलाई चाहिँ लिएर आउने र अपराधीको रूपमा चाहिँ उनीहरूलाई अपराध स्वीकार्न बाध्य पार्ने, प्रलोभनहरू दिने, उनीहरूलाई आतङ्कित पार्ने यस्ता घटना त हामीले सुनिरहेछौँ।
त्यो कुराहरू पनि त बाहिर त आइ नै सक्यो नि। लक्ष्मण विष्ट भन्ने मान्छेलाई त डमीको रूपमा प्रस्तुत गरेर जबरजस्ती चाहिँ अपराध स्वीकार गर्न लगाइएको थियो नि, होइन र?
त्यही त यस्ता धेरै धेरै मान्छेहरू, 4-5 जना मान्छेहरूको आइसक्यो, त्यो श्रृङ्खला रोकिएन क्या आज। तर अब मुख्य जहाँबाट अनुसन्धान थाल्नु पर्थ्यो त्यहाँबाट अनुसन्धान थालिएन,
यस्तो अनुसन्धानले कहिलेकाहीँ यस्तो पनि गर्दो हो, राज्यकै तर्फबाट आफ्ना विषयवस्तुहरूलाई चाहिँ न्यून गर्दै होइन, आफैमाथि भोलि चाहिँ प्रश्न तिर्सिने खालको र आफैले जोगाउँदै चाहिँ अनुसन्धानलाई कमजोर हुने गरेको यस्तो तथ्यहरू पनि हुने गर्छ।
त्यस्तो तथ्यहरू पनि हो होइन। अब यो यति, अब यो एउटा कस्तो भने रेशमी पर्दाले छेक्यो, छेकेको पनि छ्याङछ्याङती देखेको भने जस्तो कन्डिसन हो अहिलेको कुरा गर्नुपर्दा। अब कुरा के छ भने हामीले यो बिचमा जे जे घटनाक्रमहरू भए नि, अब यो निर्मला पन्त अब सामान्य मान्छे, उनका मातापिता हामीले देख्यौँ होइन, सामान्य नै हुनुहुन्छ उहाँहरू, सामान्य ढङ्गले जीविका चलाइरहनु भएको छ। तर अब यत्रो यही विषयमा यत्रो चाहिँ आज हामी 2 महिना पछाडि पनि यही विषयमा बहसहरू गरिराखेका छौँ होइन। तर पनि यो विषयमा किन भइरहेको छैन त भन्दाखेरि पक्कै पनि यहाँनिर चाहिँ राज्यमा प्रभावशाली होइन व्यक्तिहरूकै छोराहरू या चाहिँ त्यहाँसँग सम्बन्धित व्यक्तिहरू नै सहभागी भएको कारणले यो भइरहेको छैन भन्ने कुरा त सुरुमै हामीले बुझिसकेका थियौँ यो कुरा। र अब यहाँसम्म कञ्चनपुरबाट यहाँसम्म चाहिँ पीडित परिवार चाहिँ यहाँसम्म आइपुग्दाखेरि पनि चाहिँ राष्ट्रपतिलेसम्म भेट दिनु भएन होइन। भनेपछि यो एउटा चाहिँ कस्तो देखिन्छ भने विगतदेखि नै जसरी घटनाक्रमहरूलाई, जसरी घटनाहरूलाई चाहिँ हामीले दमन गर्दै गर्दै आएका थियौँ, त्यसमाथि चाहिँ विमर्शहरूलाई दमन गर्दै आएका थियौँ, यो घटनामा चाहिँ एउटा विस्फोट जस्तो सामाजिक रूपमा पनि यो चाहिँ विस्फोट जस्तो भएको छ। तर अब यो घटनाहरूको नि अन्तर्यमा जानुपर्ने चाहिँ फेरि कहाँनिर छ त भने हामी यसको जरामा पुग्नुपर्ने छ क्या।
जस्तै नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने नि बन्धुजी, बलात्कारका घटनाहरू विगतमा पनि नभएका होइनन्, तर निर्मला पन्तको बलात्कार र हत्यापछि जुन रूपमा चाहिँ हामी स्तब्ध भयो, जुन रूपमा मुलुक नै एक किसिमले जागृत भएको अवस्था भयो, गाउँ गाउँबाट चाहिँ आवाज आयो निर्मला पन्तले न्याय पाउनु पर्दछ।
हजुर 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 हजुर।
राज्य कहिलेकाहीँ निर्दय भएर आफ्ना कमी कमजोरीहरू लुकाउनको लागि न्याय दिन चाहिँ चाहँदैन, त्यस्तो पनि हुन्छ।
अब यो राज्यको चरित्रमा भर पर्ने कुरा हो। 10 वर्ष अगाडि नै हामी 10 वर्ष अगाडिबाट हामी गणतन्त्रमा प्रवेश गऱ्यौँ, तर हाम्रो जुन सामन्ती राज्य प्रणाली जुन छ नि, त्यसका संरचनाहरू जुन छन् नि, त्यसको संस्कृति जुन छ नि, त्यसले काम गर्ने यसको चाहिँ मेकानिजम भनौँ या यसको चाहिँ निकाय जुन छ नि, ती यथावत, त्यो सुरक्षा निकायको कुरा गरौँ, त्यो अदालतको कुरा गरौँ, अथवा न्याय प्रणाली, सुरक्षा प्रणालीको कुरा गरौँ, प्रशासनको कुरा गरौँ, अनि त्यसपछि राजनीतिक पार्टीको प्रमुख नेतृत्वहरू भनौँ या जुन समाजमा हालीमुहाली गरेर रहेको वर्ग कहिले पनि सत्ताबाट विस्थापित भएन। त्यसैले सबैभन्दा ठुलो समस्या त्यसले हिजो पनि त्यही गरिराखेको थियो, त्यही वर्ग अहिले पनि सत्तादेखि लिएर समाजसम्म हाबी छ। त्यसको पकडमा राज्य छ, त्यसको पकडमा समाज छ, त्यसको पकडमा अर्थतन्त्र छ, प्रशासन छ, सुरक्षा छ, सारा कुरा छ। त्यसको पकडमा चाहिँ सिङ्गो सभ्यता, सिङ्गो समाज नै भइसकेपछि यो चाहिँ स्वत यस्तो हुनेवाला थियो। एउटा एक हिसाबले नकारात्मक हुँदा हुँदा पनि सुखद कुरा के हो भने जब निर्मला पन्तको बलात्कार र हत्याको घटना जुन अगाडि आयो, एउटा समाज चाहिँ एउटा समाजमा एउटा विस्फोट जस्तो पैदा भयो र मान्छेहरू चाहिँ तपाईँले भन्नुभयो जस्तो गाउँ गाउँबाट सामान्य मान्छेहरू पनि बाहिर निस्किएको अवस्था हो। र यसले चाहिँ कस्तो भयो भने अब यो अलिकति चाहिँ कहाँ पनि जोडिन्छ भने सरकारबाट यो अब तथाकथित दुई तिहाईको सरकार बनिसकेपछि जुन प्रकारको एउटा चाहिँ आशा र अपेक्षा त मान्छेहरूमा थियो, त्यो अपेक्षा पनि सम्बोधन, सामान्य समस्या पनि सम्बोधन हुने दिशातिर नगइसकेपछि जुन प्रकारको आक्रोश चाहिँ यो सरकारमाथि बन्दै गएको थियो, केपी ओलीज्यूको सरकारप्रति चाहिँ बन्दै गएको थियो, त्यसको पनि मिलनबिन्दु देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा विस्फोटको रूपमा अगाडि आएको छ र एउटा
वेल पार्वतीजी, उहाँले भने जस्तै यो मुख्य अभियुक्ति त अझै पनि चाहिँ कानुनी दायरामा नआउने आशंका मेटिन सक्ने सम्भावना त छैन रहेछ।
हजुर, एकदमै अघि पनि कुरा ल्याउनु भएको छ कि सबै कुरा राज्य सत्ता नै कमजोर अथवा राज्य सत्ता नै आफू कमजोर हुनलाई, कमजोर आफूलाई पार्नलाई चाहिँ त्यो प्रहरी फोर्सलाई पनि सपोर्ट गरे हो कि भन्ने खालको कुरा पनि एक खालको आकलन त्यो गरिराख्नु भएको छ। मैले के भन्छु त भन्दाखेरि त्यो कुनै पनि राज्यको कुनै पनि देशको त्यो नियम हुँदैन कि आफू कमजोर हुनलाई प्रहरी प्रशासनलाई चाहिँ हाबी गराउने अथवा प्रहरी प्रशासनलाई जे जति गर्न सक्छौ तिमी गर, मेरो सत्ता चाहिँ टिकोस् नटिकोस् त्योसँग मेरो सरोकार भएन, कुनै राज्य सत्ताले त्यो भन्छ भन्ने लाग्दैन। अर्को कुरा कहाँनिर हो त भन्दाखेरि यदि त्यो निर्मला पन्तको घटना राज्यले इग्नोरै गर्न चाहेको भए, राज्यले त्यो घटनै होइन, त्यो महिलामाथि बलात्कार भएकै होइन भन्ने मानसिकताबाट गएको भए मलाई लाग्छ यति धेरै छानबिन समिति बनाएर त्यो
गर्न त गरे तर ढिलो गरे, अलिकति समयमा भएन भने आरोपबाट राज्य चाहिँ विमुख हुन पाउँदैन।
केन्द्रीय स्तरबाट, तर त्यही कुरा भन्दैछु। मैले भन्न खोजेको के त भन्दाखेरि त्यत्रो ठुलो संयन्त्र बनाएरै त्यो कैलाली एउटा जिल्ला न हो, त्यो जिल्लामा पठाएको छ। र अर्को कुरा के हो त भन्दाखेरि राज्यले त त्यहाँको संयन्त्र, राज्यबाट चल्ने संयन्त्रहरूलाई त काम गर भनेर पठायो नि। जुन काम गर्न लगाइएका व्यक्तिहरू थिए तिनका जुन नियत थिए ती खराबी नियत, उनले खराब नियत प्रदर्शन गरेकै कारणले राज्यले त्यो दायित्व लिनु परेको होइन भने त राज्यको मातहतमा बसेर काम गर्ने कर्मचारी होस्, काम गर्ने व्यक्ति होस्, काम गर्ने कुनै पनि निकाय त प्रतिबद्ध र निष्कलङ्कित भएर काम गर्नु पर्थ्यो नि। राज्यले त कलङ्कित भएर काम गर्न त पठाएको होइन। राज्य के भयो भने के कुरामा राज्य विश्वस्त भयो त भन्दाखेरि त्यहाँबाट प्रहरीलाई त हामीले सुरक्षा दिन पठायो। प्रहरीले नै त्यो खालको कुकृत्य गर्ला अनि एउटा नागरिकमाथि त्यत्रो खालको अन्याय गर्ला भन्ने त राज्यलाई विश्वास भएन। त्यसले गर्दा के भयो त भन्दाखेरि राज्य विश्वस्त के भयो भने त्यो कुरा चाहिँ छानबिन, सत्य तथ्य छानबिन चाहिँ त्यो निकायले गर्छ। त्यो राज्यको निकाय भएको हुनाले त्यो निकाय लिएर आएको प्रतिवेदन चाहिँ हामीले हेर्छौँ।
उहाँकै कुरालाई मैले फेरि पनि जोडेँ। आम रूपमा तत्कालै घटना घटिसकेपछि सूक्ष्म तरिकाले यदि यो विषयवस्तुहरूलाई अनुसन्धान गरेको भए चाहिँ तत्कालै चाहिँ अभियुक्ति चाहिँ कानुनी दायरामा आउन सम्भावना चाहिँ 100% चान्स थियो भने अहिले एक महिनाभन्दा बढी समय व्यतीत भइरहँदा र सबैभन्दा लास्टको समिति बनेर अनुसन्धानको लागि फिल्डमा खटिरहँदा र हाम्रै नाङ्गो आँखाले चाहिँ अगाडि चाहिँ कतिपय एभिडेन्सहरू मेटाउँदै गरेको चाहिँ दृश्यहरू हेरिरहँदा चाहिँ पर्याप्त एभिडेन्सहरूले चाहिँ अभियुक्तलाई चाहिँ बचाउने सम्भावना त देखिन्छ।
त्यो बाहिर त्यस्तो छ, मैले अघि पनि भने प्रतिवेदनको विषयमा बाहिर त्यो छाप परिरहेछ। अब त्यत्रो त्यत्रो समिति बनाउँदा त त्यो समितिले काम गर्न सकेन। अब एउटा प्रतिवेदन बुझाएर के न्याय पाउला त्यो निर्मला पन्तको परिवारले, आम महिलाहरूले भन्ने चाहिँ छ। तर म के भन्छु त भन्दाखेरि, म दाबीको साथ के भन्छु त भन्दाखेरि हिजो बिहान राज्य भर परेकै हो, किनभने राज्यका संयन्त्र त्यहाँ छन्। राज्यले आफू माथिबाट गर्ने होइन कि त्यो संयन्त्रले तलबाट गरेर राज्यलाई बुझाउने हो। त्यो राज्यकै संयन्त्र भएको हिसाबले राज्य चाहिँ विश्वस्त भएकै हो, काम गर्छ भनेर काम गर्छ भनेर ती निकायहरू त्यहाँ बसालेको, त्यहाँ पठाएको, त्यहाँ स्थापित गरेको। तर त्यो निकायमा काम गर्ने व्यक्तिहरूको बदनियत भइदिएपछि राज्यले त्यसको जवाफदेहिता लिनु परेको छ। त्यसको जवाफदेहिताभित्र के हो त भन्दाखेरि विभिन्न खालका छानबिन समिति बनाएर आज प्रतिवेदन राज्यले लियो। अब यसको चुरो कुरा कहाँ हो त भन्दाखेरि यो प्रतिवेदन सत्य तथ्य रूपमा आएको छ, निर्मला पन्तका परिवारले न्याय पाउने तरिकाले आएको छ। यदि निर्मलाका परिवारले सत्य तथ्य न्याय पाएनन्, सत्य तथ्य घटनाहरू छानबिन भएन, निर्मलाका परिवारले न्याय पाएनन् र आम महिलाले न्याय पाएनन् भने, आम मानवाधिकार कर्मीले न्याय पाएनन् भने निर्मलाका परिवार लगायतका आम अधिकार कर्मीहरू त फेरि पनि त्योभन्दा फरक निकायमा जाने त अवसरहरू छन्।
तपाईँलाई के लाग्छ? तपाईँ संसदमै भएर
मैले यही भन्न खोजेँ, अवसर त छन् नि त फेरि।
संसदमै तपाईँ बसेर चाहिँ यो विषयवस्तुहरूलाई हेरिरहँदा तपाईँहरूले आवाज पनि उठाउनु भयो होला। आम रूपमा निर्मला पन्तले यो प्रकरणबाट न्याय पाउने एउटा पाटो छ भने अनुसन्धान गर्ने क्रममा जो अभियुक्त हुन् ती अभियुक्त छुट्ने गरी चाहिँ अनुसन्धान गरेको छ भन्ने कुरा पनि आशंका गर्न सकिन्छ नि।
ल त्यो बाहिर त्यो आयो, तर यदि त्यो आशंका गरे अनुसारको भइदिइहाल्यो भने पनि निर्मला पन्तका परिवारले फेरि पनि कानुनी बाटो अर्को जान्छ, जस्तो अन्तर्राष्ट्रिय अदालत पाएन नेपालबाट न्याय, विधिको शासन नै कायम हुन सकेन भने अदालत त फेरि पनि त खुल्ला छ नि।
बलात्कार जस्ता जघन्य अपराधको केसमा चाहिँ केसहरू लम्बिँदै जाँदा चाहिँ न्याय हाम्रै देशमा न्याय नपाएका र पीडितहरू चाहिँ समय व्यतीत हुँदै जाँदा चाहिँ आफूलाई रिकभरी गर्नतर्फ लागेको घटनाहरू चाहिँ ताजै छन् हाम्रो सामु। त्यसरी हेर्दा त दिन प्रतिदिन यो विषयवस्तुहरू चाहिँ तत्कालै अब प्रतिवेदन सार्वजनिक गर्न सरकारमाथि दबाब सिर्जना हुन्छ वा सरकार गुपचुप रूपमा चाहिँ यो प्रतिवेदनलाई लागू गर्नतिर लाग्ने
सरकारले यो प्रतिवेदनलाई गुपचुप रूपमा अब फेरि पनि त्यो तरिकाले लाग्छ भन्नेमा त जो कोही विश्वस्त हुन जरुरी छैन। जरुरी किन छैन त भन्दाखेरि हिजो बिहान फरक फरक डमीहरू देखाउँदा त्यही कञ्चनपुरका जनता होइनन्, यो मान्छे चाहिँ होइन भनेर सडकमा उर्लिने। त्यसो भएको हुनाले के हो त भन्दाखेरि यदि सरकार पक्षबाट अथवा न्यायिक निकायबाट अथवा विधिको शासनले विधि अनुसारको निर्मला पन्तका परिवारले न्याय पाएनन् भने जनताले न्याय दिलाइन्छ। त्यसो भएको हुनाले पनि हिजो बिहानको जनता छैनन्, अब जनता एकदम सचेत छन्।
हो।
त्यसो भएको हुनाले त निर्मला पन्तको घटना आज यो तहसम्म आयो।
बन्धुजी, जस्तै कहिलेकाहीँ के हुन्छ भने एउटा त अब डिएनए टेस्टका एउटा पाटो भयो भने सर्कमट्यान्सेसले घटनाक्रमको चाहिँ अनुसन्धानको क्रममा चाहिँ सर्कमट्यान्सेस इभिडेन्स तत्काल चाहिँ ताजै इभिडेन्सको रूपमा चाहिँ सर्कमट्यान्सेसको चाहिँ जुन पेरिफेरी हुन्छ नि त्यो पेरिफेरीभित्र चाहिँ अनुसन्धान यो भएको होला जस्तो देखिन्छ।
होइन, अब यस्तो भयो क्या, अब कस्तो भने यहाँ अब यसमा धेरै बहस गरिरहनु पर्ने विषय होइन यो। हामीले धेरै कुराहरू देखिरहेका छौँ आजसम्म आइपुग्दाखेरि 2 महिनाभन्दा बढी भइसकेको अवस्था छ र त्योभन्दा यता अझ धेरै घटनाहरू भएका छन् यस्तै प्रकृतिका। र अझ अब यो मात्रै होइन, बलात्कारको केस, महिला हिंसाका असाध्यै धेरै अनगिन्ती घटनाहरू भएका छन्। भनिसकेपछि जुन चाहिँ निर्मला पन्तको लास जलाउन एकदमै हतारो गरियो होइन, यहाँ सुरुमै आशंका के गर्न सकिन्छ हामीले भन्नुहुन्छ भने कि यसमाथि अब यहाँ गलत प्रकारको बदनियत राखिएको छ, हत्यालाई गलत ढङ्गले राजनीतिकरण यसमा गरिँदैछ भन्ने कुरा हामीले प्रष्ट बुझिसकेकै कुरा थियो। त्यसमाथि यो घटना पछाडि चाहिँ समाजमा एउटा यस्तो चाहिँ एक प्रकारले समाजलाई हल्लाइदियो भन्नुहोस् न यसले। योभन्दा विभत्स घटना पहिला पनि भएका थिए, तर यसमा केही संयोगहरू भए, त्यस कारणले गर्दाखेरि यसलाई आधार बनाएर अहिले चाहिँ सिङ्गो चाहिँ महिलामाथिको हिंसामाथि नै नयाँ तरिकाले समाजमा बहस उठिरहेको छ। यो राम्रो कुरा पनि भएको छ एक हिसाबले। तर जब न्यायको कुरा जान्छ नि, न्यायको कुरामा जब हामी प्रवेश गर्छौँ नि, तर हामीले के देखिरहेका छौँ भन्नुहुन्छ भने सुरुदेखि नै जुन ढङ्गले कार्य सम्पादन गर्न खोजियो नि, यसलाई त एक हिसाबले व्यवस्था गर्न खोजियो सुरुमा। त्यसपछि जब यो चाहिँ त्यहाँको समुदाय नै, जनसमुदाय नै जब उठेर आयो, त्यसपछिबाट त्यहाँ दमन गरियो होइन, त्यहाँ एकजना मान्छेको हत्या भएको छ त्यहाँ होइन प्रहरीको तर्फबाट। त्यसपछिबाट जुन एसपी होइन एउटा ठुलो चाहिँ जिम्मेवारी हो नि त। एसपी भन्ने त सामान्य पद त होइन, होइन, एउटा चाहिँ सुरक्षा निकायको त्यो व्यक्तिबाट नै चाहिँ जब यो घटनामाथि चाहिँ गलत प्रकारले यसलाई चाहिँ डाइल्युट गर्ने काम भइसके पछाडि चाहिँ सरकारले ठिक ढङ्गले पहल समयमा लिएन। फेरि पनि ठिक छ, त्यहाँ रहेका मान्छेहरू गल्ती हुनसक्छ, एउटा संस्थामा सबै मान्छे सही हुन्छन् यो कुरा हामी यसलाई भन्न सक्छौँ कि केही मान्छे गलत पनि हुन्छन्, उनको बदनियत हुन्छ, ठिक छ, आफ्नो कोही नातेदार या कोही व्यक्ति संलग्न भएको कारणले गर्दाखेरि त्यसप्रति त्यो घटनाप्रति चाहिँ अलिकति उसले चाहिँ राख्ने दृष्टिकोण फरक हुनसक्छ, ठिक छ त्यो कुरा। तर त्यसपछि तत्काल किन एक्सन लिइएन त? त्यसलाई पनि तानेर राख्यो, निलम्बन पछि निलम्बन गरियो। जब विषय उठ्दै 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 गयो किस्ताबन्दीमा, हरेक कुरा चाहिँ किस्ताबन्दी, जब काठमाडौँका सडकहरू भरिन थाले, जब निर्मला पन्तको बुवा आमाहरू चाहिँ यहाँ आएर प्रधानमन्त्री र गृहमन्त्रीलाई भेटेर राष्ट्रपतिलाई भेट्न चाहनुभएको थियो, उहाँहरू चाहिँ यहाँ आएर चाहिँ न्याय माग्नुपर्ने, त्यसो गर्दा पनि एकछिन है, एक मिनट, त्यसो गर्दा पनि उधार हो क्या, उधार हो कुरा।
मैले यही कुरामा मैले उहाँको यही कुरामा थपेँ कि मैले थोरै मात्रै हजुरको कुरालाई के क्लिप गरेँ भने मैले उहाँको कुरालाई अघि पनि भने
म एकैछिन उहाँलाई के
एक मिनट क्या, म तपाईँलाई भन्दैछु,
सरकार के कुरामा विश्वस्त भयो भन्ने कुरामा त मैले अघि भने नि, सरकार यो कुरामा विश्वस्त भयो कि सरकारी संयन्त्रहरू त्यहाँ थियो, सरकार त आफै सिधै जाने त होइन, आफ्ना संयन्त्र त त्यहाँ छ, त्यो संयन्त्रको भर पर्यो, किनभने त्यही काम गर्नलाई पठाएको संयन्त्र गराएको संयन्त्र थियो नि त। तर त्यो संयन्त्रले जुन खालको बदनियतले काम गरिदियो त्यो बदनियतको भागीदार फेरि सरकार भएर विभिन्न खालका छानबिन समिति बनाएर अहिले एउटा प्रक्रिया मात्र ल्याएको छ।
ठिक छ, मैले
अहिले हामीले आशंकै गर्नुपर्ने स्थिति चाहिँ छैन
त्यही त सरकारको पहिलो एटेम्पमै जुन चाहिँ साख गुम्यो नि, त्यो साख रिगेन गर्न सक्ने सम्भावना छ यो प्रतिवेदनपछि।
एकदमै एकदमै। किन छ त भन्दाखेरि अब सुरुमै त सरकारले, प्रधानमन्त्रीले पनि बोलिसक्नु भएको छ। प्रधानमन्त्रीले के भन्नुभयो त भन्दाखेरि सुरुमै ती संयन्त्रको भर परियो, विश्वास गरियो, हामीले भने सरकारका संयन्त्रहरू त्यहाँ छन् भनेर विश्वस्त भइयो, त्यो विश्वस्त हुँदाको यो भोग्न चाहिँ हामीले पर्यो। अस्ति निर्मला पन्तको बुवामा आउँदा पनि भन्नुभयो निर्मला पन्त तपाईँको मात्र छोरी होइन, मेरो पनि छोरी हो। त्यसो भएर निर्मला पन्तलाई, पन्तका परिवारलाई न्याय दिलाउनु पर्छ, न्याय हुन्छ, सत्य तथ्य छानबिनका आधारमा भन्नुभएको छ। त्यसो भएको हुनाले के हो त भन्दाखेरि हिजो बिहानको भर पराइले चाहिँ यो अवस्था ल्याएको
यसमा चाहिँ म के भनौँ भने यो भर पर्ने कुरा मात्रै होइन क्या, होइन, भर पर्ने कुरा मात्रै होइन। अब उहाँले अब जनताको प्रतिनिधित्व गरेर बोल्नुपर्ने जस्तो लाग्छ मलाई, उहाँ चाहिँ सरकारको बचाउमा लाग्नु भएको छ। यद्यपि मैले भने के भने जस्तै सरकारको बचाउ गर्नु, सरकारको हामीले चाहिँ सरकारको समर्थनै गर्नु हुँदैन भन्ने कुरा पनि होइन, समर्थन गर्नु पनि पर्छ, ठिक तरिकाले काम गर्दाखेरि, ठिक विषयहरूमाथि विषयहरू उठ्दाखेरि गर्नुपर्छ।
होइन।
अब त्यस कारणले कस्तो छ भने अहिले कस्तो देखिन्छ भने यो चाहिँ अब यो गोहीको आँसु चुहाउने जस्तो क्या एक प्रकारको। त्यसैले यो हाम्रो समाज नै कस्तो देखिन्छ भने एक प्रकारको जुन समाज होल्ड गरिराखेको एउटा वर्ग क्या, त्यो सबै हिसाबले त्यो समाजका विविध पक्षहरूमा होल्ड गरिराखेको वर्गले यो न्याय दिन चाहिरहेको छैन क्या। त्यसमाथि पनि यसको अन्तर्य त अझ के हो भने पितृसत्तात्मक हो क्या यो समाज त। हामी के बदलेका छौँ, हामीले केही पनि बदलिएको छैन कि। हाम्रो त नाममा मात्र गणतन्त्र आएको हो। राष्ट्रपति अहिले पनि राजा जस्तै हुनुहुन्छ, उहाँको ठाँटमाट पनि त्यस्तै छ, उहाँ हिन्दू, नीति पनि बदलिएन, नियतको मात्रै कुरा छैन, नीतिकै कुरा छ यहाँ त क्या।
नीति बदलियो, नियत त बदलिया छैन।
पहिलो कुरा त नीति नै ठिक हुनु पर्यो, नीति नियम कानुनहरू। हामी त अन्तरिम संविधानभन्दा पछि फर्किसक्यौँ होइन। तपाईँ एउटा महिलाको मात्रै विषयमा हामीले बहस गर्ने हो भने पनि हामी त अहिले हेर्नुहोस् न, नागरिकताको कुरा गर्नुहोस् तपाईँ होइन, तपाईँ चाहिँ नि अंश र वंशको अधिकारको कुरा गर्नुहोस् तपाईँ, धेरै कुराहरू छन् क्या। एउटा हत्या बलात्कार यसमा न्यायको मात्रै कुरा छैन, यसको पछाडिको सामाजिक आर्थिक कारणमा हामी प्रवेश गर्नुपर्छ, यसको पछाडिको राज्यले खेलेको भूमिका, यसको राज्यको चरित्रमा हामी प्रवेश गर्नुपर्छ, यसको पछाडि पितृसत्तात्मक हाम्रो चाहिँ जुन तपाईँको संरचना, मूलत संरचनाले काम गर्ने हो, सोच पनि तपाईँको त्यो संरचनाले निर्माण गर्छ क्या। एउटा मान्छे जन्मिन साथै अपराधी भएर जन्मिन्छ र? जन्मिँदैन नि, चाहे त्यो महिला होस् चाहे पुरुष होस्, या चाहिँ अर्को भनौँ न अब जुन हामी भन्ने गर्छौँ के अरे चाहिँ जेन्डरको हिसाबले अर्को जेन्डरको जुन होस् न, जोसुकै एउटा बच्चा जन्मिन्छ नि त, त्यो त कुनै अपराधी जन्मिँदैन त्यहाँ त, कुनै असल मान्छे जन्मिने या चाहिँ खराब मान्छे जन्मिने होइन त्यो त। हाम्रो समाजको तपाईँको चाहिँ सामाजिक संरचनाले, हाम्रो समाजको सामाजिक चेतनाले उसलाई बनाउँदै ल्याउने हो। र हाम्रो समाजको सामाजिक चेतना भनेको चाहिँ के हो भने त्यो चाहिँ धर्म र यस्ता धर्ममा आधारित कुसंस्कार र त्यसले निर्माण गरेको चेतनामा आधारित छ। त्यो भएपछि बालबाली बच्चाहरू भन्नुहोस्, हामी पुरुषहरू हामी के भनेर हुर्किएका छौँ भनेपछि हामीलाई सानैदेखि के पारिएको छ भने महिला भनेको चाहिँ पुरुषहरूभन्दा दोस्रो दर्जाको नागरिक हो। अर्थात् चाहिँ उनीहरूले महिलामाथि चाहिँ महिलालाई हेप्नु, महिलामाथि हिंसा गर्नु जायज छ, वैधानिक छ भन्ने चाहिँ हाम्रा धर्म संस्कार आदि इत्यादि ल्याएका छन्। तिनै कुराहरू कानुनमा रिफ्लेक्सन भएको छ अनि त्यो कानुन होल्ड गर्ने मान्छेहरू त्यही कुरा सिकेर आएका छन्। समस्या यहाँनिर छ। त्यसैले गर्दाखेरि चाहिँ हामी यो केसमा पनि हामीले यसको गहिराइमा गएर यसको अन्तर्यमा गएर हेर्ने हो भने यही भेटिन्छ कि राज्यमा हालिमुहाली गरिराखेका उनीहरूसँग सत्ता छ, उनीहरूसँग बन्दुक छ, उनीहरूसँग चाहिँ कानुन छ, मान्छेहरूलाई अब निर्दोष मान्छेहरूलाई चाहिँ के के गरियो भन्ने कुराहरू त आइसक्यो।
तपाईँ यो कुरामा सहमत के अरे तपाईँको तर्कबाट एउटा चाहिँ महिलामाथि हिंसा हुनु भनेको पहिलो तर्क हाम्रो सामाजिक बनोट र चिन्तन हो रहेछ।
हो, सामाजिक बनोट संरचना र त्यसको जग चाहिँ फेरि धर्म संस्कार संस्कृति आदि इत्यादि छ। किन यही नै हो क्या। जस्तै अब म आफै पनि अब मैले मेरो चेतनाले उ गरेदेखि मेरो आमा तिजमा व्रत बस्नुहुन्थ्यो, स्वस्थानीको चाहिँ के अरे चाहिँ लिनुहुन्थ्यो उहाँले, गरुड पुराणहरू मैले सुन्दै हुर्किएँ होइन। त्यति बेला रमाइलो लाग्थ्यो, म भाका हाली हाली म आफै स्वस्थानी पढ्थेँ, आमा दिदी बहिनीहरू मजाले सुन्नुहुन्थ्यो, रमाइलो मानी मानी सुन्नुहुन्थ्यो। तर जब बिस्तारै ममा आलोचनात्मक चेतको विकास हुँदै गयो, मैले थाहा पाएँ सबैभन्दा अश्लील र महिलालाई चाहिँ असाध्यै महिलाप्रतिको असाध्यै घृणा के फैलाउने काम चाहिँ त्यो स्वस्थानीले गर्छ। त्यो तिज एक हिसाबले हेर्दाखेरि कहीँ पनि तपाईँको चाहिँ नि यो 1% पनि महिलाको पक्षमा छैन क्या। म त 1% त्योभन्दा तल 0% पनि महिलाको पक्षमा छैन त्यो। तर आज चाहिँ यस्तो पुँजीवादले त्यसमाथि व्यापार गरिदिएर त यस्तो भएको छ कि 2 महिना अगाडिदेखि तिज मनाउने। अब यसो हेर्दाखेरि त त्यस्ता नमनाउँदा के हुन्छ, मनाउँदा पनि के बिग्रिन्छ र नमनाउँदा पनि के बिग्रिन्छ, यस्तो चिन्तन पनि देखिन्छ। तर त्यसले हाम्रो के भने चेतनामा प्रभाव पार्छ। दुईवटा मात्रै कारण छ नि, हामीले स्वस्थानी जस्ता कुराहरू संस्कारहरूलाई पनि मान्नु, गरुड पुराणहरू सुन्नु, तिजहरू मनाउनु, दुईवटा मात्रै कारण छ। एउटा के भन्नुहुन्छ भने अविवाहितले महादेव जस्तै स्वामी पाउने होइन, आफ्नो मालिक सुन्ने क्या, जीवनसाथी होइन मालिक क्या। मालिकले त हो, मालिकले के गर्छ, मालिकले त चाहिँ नोकरमाथि अर्थात् चाहिँ दासमाथि त अन्याय गरिहाल्छ नि, भनेको त्यसले वैधानिकता दिन्छ क्या तपाईँलाई, बुझ्नुभयो नि कि मालिक हामीलाई मालिक चाहिएको छ, पति हाम्रो लागि हाम्रो समाजमा पति भनेको किन मालिक हो हाम्रो, पशुपति अधिपति विभिन्न छन्, राष्ट्रपति धेरै छन् नि यस्ता पतिहरू।
व्रत बसेर चाहिँ आफ्नो स्वामी चयन गर्ने, परमाधिपति।
पति भनेको चाहिँ के हो भने मालिक हो क्या। हामीलाई जीवनसाथी कहिले पनि चाहिँ तपाईँको जीवनसाथी भनिँदैन क्या, हामीलाई चाहिँ पति भनिन्छ क्या। जीवनसाथी श्रीमान श्रीमती भनेको जीवनसाथी होइन, पति हो पत्नी हो। पति भनेको माथि हुन्छ, पत्नी भनेको तल हुन्छ।
म तपाईँसँग अर्को प्रश्न लिएर आउँछु। पार्वतीजी, तपाईँहरू संसदमा हुनुहुन्छ, संसदमा तपाईँहरूको आवाज पनि एकदमै मिहिन आवाज भयो। महिला संसदहरूको जुन महिला हिंसाका घटनाहरूप्रति जुन सशक्त आवाज हुनुपर्दथ्यो त्यस्तो हुन नसकेको हो।
अब त्यो मैले अघि पनि कुरा गरेँ, त्यो बाहिर देख्दा त्यस्तो देखिन्छ, तर सदनमा महिलाका हिंसाका कुरा, जातीय छुवाछुतका कुरा,
महिलाहरूभन्दा बढी पुरुषहरूले आवाज उठाएको सुनियो।
सदनमा पनि प्रताडित हुनुहुन्छ, त्यस कारणले उहाँ बोल्न डराइरहनु भएको छ।
त्यो म एकछिन हजुर म चाहिँ भने अघि पनि कुरा गरेको थिएँ।
यसरी बुझ्नु ठिक हुन्छ कि?
अनि भइदिन्छ के त भन्दाखेरि एकदमै आवाज उठाउनुहुन्छ। किन त भन्दाखेरि त्यो महिला भएका हिसाबले मात्र पीडा होइन कि एउटा जनप्रतिनिधि हुनाको हिसाबले पनि त्यो पीडा हो। निर्मला पन्त जस्ता मान्छे, कमला के अरे माया विक जस्ता मान्छेहरू बलात्कारबाट मारिनुपर्छ। त्यो घटना सदनमा नउठ्या होइन, उठ्छ। तर भइदिन्छ के त भन्दाखेरि हामी विभेदकारी, हामीलाई विभेद भयो भन्ने कुरा त अब भन्नै झट्टै नमिला मिडियाबाट। तर त्यो मिडियाकर्मीहरूको त्यो दृष्टि के हुन्छ, कसरी पर्छ थाहा छैन। जो बढी सदनमा बसिराख्नुहुन्छ, जसले महिलाका कुरा उठाइराख्नुहुन्छ, जसले दलितका कुरा अलि बेसी उठाइराख्नुहुन्छ, उहाँहरूको मलाई लाग्छ त्यो रेकर्डै हुँदैन, त्यो लाइभै हुँदैन। जति भयो त्यो संसदीय समाचार कक्षमा जति भयो त्यो चाहिँ हुन्छ, जुन मिडियामा मिडियालाइजेसन गरिदिनु पर्ने त्यो हुँदैन। हामीले के आकलन गरेका छौँ त भन्दाखेरि यो महिलाको कुरा, दलितको कुरा हामी बेसी बोल्ने भए हुनाले यो अलिकता महिला र दलितका मात्रै कुरा गर्ने सांसदहरू चाहिँ अलि समाजतिर अलि त्यो अराजकतातिर पो प्रकट भए हुन् कि त्यो खालको।
अब तपाईँले अघि भने जस्तै घटना जुन प्रकारको जुन रेसियोमा घटनाहरू अहिले बाहिर आइराखेका छन् नि, यो रेसियो हेर्दा त कुनै पनि चेली छोरीहरू चाहिँ आज बिहान घरबाट निस्किँदा बेलुका चाहिँ एकदमै चाहिँ स्वच्छ तरिकाले, एकदमै चाहिँ सुरक्षित तरिकाले फेरि घर फर्किन्छन् भन्ने कुराको त ग्यारेन्टी नै भएन।
घर बाहिरको कुरै छोडिदिनु, तपाईँ घरभित्रको बाबुबाट छोरी सुरक्षित छैनन्, घरभित्रको दाजुबाट छोरी बहिनी सुरक्षित छैनन्, घरभित्रको भाइबाट दिदी सुरक्षित छैनन्। दाजु के अरे घर बाहिरको कुरा त धेरै परको कुरा, आज नाताभित्र पनि छोरी सुरक्षित भइनन्, महिला सुरक्षित भइनन्। समस्या त यो हो नि। हामीले पढ्यौँ, हिजो मात्रै एउटा घटना पढेका छौँ, बाबुबाटै छोरीले एबर्सन गर्नु पर्यो। यो समाज कतातिर जाँदैछ? ठिक छ, कञ्चनपुरको घटना, अरू कुनै पूर्वतिरका जिल्लाका घटना हुनु त्यो बाहिरी व्यक्तिबाट भयो। जस्तो हिजो मात्र रौतहटकी एकजना एसिड काण्डबाट ज्यान गुमाउनु पर्यो, 18 वर्षकी चेलीले ज्यान गुमाउनु भयो। तर त्यो नचिनेको मान्छेले एसिड हाले होइन नि त, घर अगाडिकै कोठाभन्दा अगाडि बस्ने जेठबाबु भनेर नाता लगाएर बोलिएको मान्छेले एसिड प्रहार गरेको छ, जो 50 वर्षको छ, युवती 18 वर्षकी छन्, उसले चाहिँ त्यो खालको बदनियत राखेको छ। त्यसो भएको हुनाले घर बाहिरको त कुरै होइन, घरभित्रैबाटै छोरी सुरक्षित छैनन् भनेपछि यो घरभित्रै पनि छोरी सुरक्षित नहुनु सबै दायित्व राज्यको मात्रै हो त? परिवारको दायित्व होइन त? अभिभावकको दायित्व होइन त? यो समाजको दायित्व छैन त?
मलाई एउटा कुरा चाहिँ सबैसँग सोध्न मन लागेको छ, पछिल्लो समय घटनाहरू अहिले चाहिँ अलिकति सार्वजनिकरण बढी भएको हो कि साँच्चीकै घटना नै बढी भएको हो?
तर अहिले हामीले व्याख्या पनि गर्ने गरेका छौँ। के हो त भन्दाखेरि म कर्णाली प्रदेशको एउटा सांसद, कर्णाली प्रदेशको कुरा गर्नुहुन्छ भने हाम्रो कर्णाली प्रदेशको समृद्धि र विकास गर्ने धेरै सम्भावनाहरू छन्। तर भइदिन्छ के त भन्दाखेरि अहिले कर्णाली प्रदेश र तपाईँको 7 नम्बर प्रदेशमा घरेलु मदिरा नियन्त्रणका कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ, जहाँ कि ट्रकका हिसाबले बियर जान्छ। त्यहाँ भएको उत्पादनका सामग्रीहरू जो स्याउ उत्पादन हुन्छ, ओखर उत्पादन हुन्छ, त्यहाँ चाहिँ विभिन्न खालका स्थानीय चिजहरू, मार्सी धानकै कुरा गर्नुहोस्, ती उत्पादन भएका वस्तुहरू टोकरीमा बेच्नुपर्छ। भनेपछि मैले भन्न खोजेको कुरा कहाँ हो त भन्दाखेरि मदिराले यो खालको सामाजिक सञ्जालले चाहिँ अलिकति समाजलाई अराजकतातिर लग्यो कि समाजलाई अलिकति भड्कायो कि भन्ने धेरैले आकलन गर्नुहुन्छ, धेरैले त्यो व्याख्या गर्नुहुन्छ। त्यसतिर म सहमत पनि छु। जति पनि घटना हेरेका छौँ धेरै जस्तो त्यो लागु औषध खाने भाइ बिना, लागु औषध खाने पुरुष दाजुभाइबाट त्यस्तो खालको महिलाहरूले त्यो खालको समस्या बिहोर्नु परेको छ भन्ने कुरामा ओके, त्यो कुरामा सहमत छु। तर त्यसको निगरानी कसले राख्दैन? त्यसको निगरानी राख्ने संयन्त्र खै? त्यसो भएको हुनाले
तपाईँको तर्क के रह्यो भने महिला हिंसा बढिरहँदा यो राज्यको मात्रै दायित्व होइन भन्ने जुन तर्क छ, तर आफ्टर अल राज्य नै यसको चाहिँ सबैभन्दा पहिलो र ठुलो स्टेक होल्डर हो नि।
पहिलो दायित्व राज्यको, एकदमै राज्यको। त्यस्तो अराजक काम गर्नेहरू जो कानुन विपरीतका काम गर्छन् त्यस्तालाई कानुनी दायरामा ल्याएर अनि प्रक्रियागत रूपमा उसलाई कारबाही गर्ने राज्यको दायित्व हो। राज्यले दायित्व लिनै पर्छ, त्यो नलियो भने पनि राज्यले लिनुपर्छ। तर अभिभावकले आफ्ना
अघि उहाँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको थियो, जस्तै अपराधका घटनाहरू भइरहँदा चाहिँ जुन अभियुक्त हुन्छ नि, त्यो अभियुक्त चाहिँ प्रभावशाली व्यक्तिको पकडमा रहने र ती प्रभावशाली व्यक्ति राज्यको संयन्त्रसँग एकदमै चाहिँ हिमचिम बढी भएको व्यक्ति हुँदो रहेछ।
एकदमै एकदमै त्यो कुरामा कहाँसम्म हो त भन्दाखेरि हामीले सुन्ने पनि गरेका छौँ, देखेका पनि छौँ, भोगेका पनि छौँ। के हो त भन्दाखेरि जघन्य अपराध सामान्य मान्छेले गर्दैन। फेरि त्यो कुरामा सहमत
बलात्कार जस्तै घटनाहरू चाहिँ नर्मल मान्छेले त कल्पना समेत पनि गर्न सक्दैनन्।
नर्मल मान्छेले आँट गर्दैन। आँट गर्यो यति मात्रै गर्यो कि एउटा ल रौतहटको हिजोको त्यो एसिडवाला घटना जो चेलीले ज्यान गुमाउनु पर्यो, ऊ पनि सामान्य लेभलको सामान्य तहको व्यक्तिले गरेको हो। उसले गरेको कुरालाई आफूले स्वीकार के कसरी गर्यो त भन्दाखेरि बरु त्यो बच्चीको धराले भएर ऊ हस्पिटलसम्म, काठमाडौँ हस्पिटलसम्म आउन सफल भयो। भन्नुको अर्थ त्यो के हो त भन्दाखेरि त्यो गलत नियतले गरे पनि उसले के हो त भन्दाखेरि त्यो गलत नियतलाई बचाउनलाई उसले आफूले समर्थन देखा जस्तो उसको लागि सहयोगी भए जस्तो भनेर देखाइदियो। तर जति पनि जघन्य अपराधहरू भएको छन् यी ठुलै मान्छेबाट भएको छ हुनलाई चाहिँ। तर भइदिन्छ के त भन्दाखेरि ठुलै मान्छेबाट भए पनि त राज्यले बचाउन त खोज्दैन नि। तर राज्यभित्रका संयन्त्रभित्र के भइदिएका छन् भन्ने कुरा सबै कुरा सरकारलाई थाहा हुँदैन, फेरि सबै कुरा सरकार समक्ष पुग्दैन।
यसमा अलिकति थोरै
हो,
त्यसो भएको
कुरा राखौँ जस्तो लाग्छ
एक्ज्याक्टली।
हुनाले मैले यसलाई टुङ्गाएँ त।
मलाई।
त्यसो भएको हुनाले के हो त भन्दाखेरि जनताले न्याय पाएन, जनताको अभिभावकत्व निर्वाह गर्ने काम राज्यको हो। तर राज्यका संयन्त्रले गलत नियतले बदनियतले काम गरिदियो भने त्यसको जवाबदेहिता लिने पनि राज्य हो। त्यसो भएको कारणले पनि त्यो कञ्चनपुरमा विभिन्न खालका समिति बनाएर जानु पर्यो। आज प्रतिवेदन आएको छ, त्यो राज्यले गर्यो, त्यो इनिसिएसन ल्याएको छ। र यतिले मात्र त पुग्दैन नि। फेरि निर्मला पन्त लगायतका महिलाले त न्याय पाउनु पर्यो नि, आम महिलाले न्याय पाउनु पर्यो नि। त्यसका लागि के हो त भन्दाखेरि मैले अघि पनि कुरा ल्याएको थिएँ, यदि राज्यले हेर्दा हेर्दै पनि राज्यले दिएको न्याय सम्बन्धित व्यक्तिलाई चित्त बुझेन भने जाने बाटो पनि छ भनेर अघि मैले कुरा ल्याएको थिएँ।
ठिक छ, यो त कस्तो भयो भने उहाँले भनेको कुरा चाहिँ अलिकति न्याय माग्ने, तपाईँले मागेपछि तपाईँले पाउने भने जस्तो कि आम रूपमा पाउने होइन कि तपाईँले मागेपछि तपाईँले पाउने भने जस्तो। एउटा चाहिँ कस्तो भने तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि यो घटना बढेको हो या त चाहिँ बढी आएको, यो बढेको पनि हो बढी आएको पनि हो अहिले। र अब मूल अझै पनि आएको छैन क्या, के बुझ्नुपर्छ भने बलात्कृत भएर फेरि जीवन जसलाई सुरु गर्नुपर्ने हुन्छ नि, हाम्रो समाज फेरि त्यहाँ पुगिसकेको छैन, सहर बजारमै पनि छैन। सबैभन्दा अब बढी त यस्तो पढे लेखेकाहरूमै त्यस्तो खालको चिन्तन चाहिँ हाबी छ, किनभने त्यो पढ्न त उसले बाहिर बाहिर कुराहरू पढ्यो, तर मैले अघि भने जस्तो उसको हाम्रो चेतना चाहिँ कहाँबाट निर्माण हो छन् भने यस्तो कारणले गर्दाखेरि त धेरै त अझ बाहिर आएकै छैनन् होइन।
सोसल एक्सेप्टेन्सका कुरा त महत्त्वपूर्ण कुरा हो। फेरि
हिजो भर्खरकै पनि चाहिँ एउटा नवलपरासीको एउटा घटना बाहिर आएको छैन होइन, मैले सुनेको छु त्यो बाहिर आएको छैन। यस्ता धेरै घटनाहरू छन्, हामीलाई थाहा नभएका धेरै घटनाहरू छन् जुन चाहिँ बाहिर आएको छैन। एउटा यो कुरा भयो। अर्को कुरा चाहिँ कस्तो हो भन्नुहुन्छ भने जस्तै अब जिम्मेवारी कसले कति लिने भन्ने प्रश्न पनि आउँछ। हामी चाहिँ बलात्कारमा या एउटा घटना भइसकेपछि घटनामा मात्रै केन्द्रित रहेर विचार विमर्श गर्ने गर्छौँ। हाम्रो सबैभन्दा यसलाई हामीले सच्याउनु पर्नेछ। हामी जो विचार विमर्शमा सहभागी छौँ हामीले यहाँबाट सच्याउनु पर्छ यो प्याटर्नलाई।
सोच्ने तौर तरिकैमा फरक ल्याउनु पर्ने भयो,
हो यहाँ हामीले यो प्याटर्नलाई नै सोच, यसको पछाडिको कारण के हो? तपाईँ जब एउटा घटनामा तपाईँले न्याय दिएर मात्र के घटनाहरू समाधान हुन्छ नि त? त्यसो भए यो पनि हुँदैन, किन रोकिँदैन?
रोकिँदैन। अथवा निर्मला पन्तकै अभियुक्तलाई चाहिँ हामीले चाहिँ उसलाई कारागारभित्र लग्यो, उसलाई चाहिँ न्यायालयभित्र उभ्यायो वा उसलाई चाहिँ दोषी करार गरेर उसलाई जन्मकैद नै गर्यो भने पनि त्यो घटना चाहिँ अन्तिम घटना हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन।
हो, अन्तिम घटना हुँदैन, त्यो मात्रै घटना पनि अन्तिम हुँदैन। र त्यसपछि पनि न्यायको लडाइँ त धेरै लामो लडाइँ छ। तर मूल कुरा के छ भने हामी यहाँ अब चाहिँ के अरे चाहिँ हत्यारालाई फाँसी दिनुपर्छ आदि इत्यादि पनि भन्ने गर्छौँ होइन, तर हाम्रो चाहिँ सामाजिक संरचनामा नै मूल कुरा यसको कारण चाहिँ त्यहाँ रहेको छ। र यसलाई चाहिँ तपाईँको सामाजिक संरचना बदल्ने कुरा, त्यसपछिबाट चाहिँ यसलाई चाहिँ राज्यले स्ट्रिक्टली कानुन त बलियो बनाउनु पर्यो नि। फेरि पनि यहाँ तपाईँको चाहिँ नि फाँसी दिने विषयमा यहाँ पर्याप्त बहस हुनसक्छ समाजमा, तर तपाईँको के हो भने गम्भीर चाहिँ उसलाई चाहिँ अपराधको रूपमा त दण्डित गर्नु पर्यो नि।
बहस हुन थालेको छ। हो,
यहाँ त तपाईँको अहिले पनि हाम्रो चाहिँ के छ भने यो कुनै संरचना, राज्यका कुनै संरचनाहरूले यो सरकार बाहिर बसेर सरकारको विरोधी भएका कारणले सरकारको विरोध मात्रै गरिएको कुरा होइन क्या। हाम्रो काम गर्ने तौर तरिका, नीति निर्माण गर्ने तरिकाहरू, नियमहरू, कानुनहरू बनिएकै छैन। यहाँ छ क्या हाम्रो समस्या मूल कुरा। त्यस कारणले निर्मला पन्तले न्याय नपाउनुको पछाडि यहाँ छ। त्यसपछिबाट जुन यी अहिलेसम्म आइपुगेको घटना, महिला हिंसाकै तपाईँको पनि घटनाहरू, घरेलु हिंसा त तपाईँको आउँदै आउँदैनन्, बाहिर आउँदै आउँदैनन् क्या घरेलु हिंसाका घटनाहरू त।
मलाई तपाईँसँग सोध्न मन लागेको, जस्तै एउटा चाहिँ इन्डेक्स चाहिँ के आएको छ भने घटनाको आर्थिक अवस्था कमजोर भएको, अलिकति सामाजिक रूपमा चाहिँ तल्लो वर्गको अनि अलिकति चाहिँ निमुखाहरूमाथि चाहिँ यस्ता घटनाहरू बढी भएको देखिन्छ।
हजुर,
यस्तो चाहिँ परिपाटी किन आएको?
यस्तो परिपाटी भनेको सामाजिक रूपमा प्रभुत्वशाली वर्ग जुन छ बलियोले कमजोरलाई दबाउने हो। अपराध, हत्या जेसुकै भन्नुहोस् होइन, यहाँ सहरमा चाहिँ ठाँटमाटले हिँड्ने मान्छेमाथि कसैले पनि त्यो आँट गर्न सक्दैन। यो हामीले बुझ्नुपर्ने हुन्छ। समाजलाई हामीले वर्गीय हिसाबले हेर्नुपर्ने हुन्छ हो, किनभने किनीहरू ती त घटनाहरू दबाउन सकिन्छ, घटनाहरू पनि दबाउन सकिन्छ, तिनीहरू न्याय माग्न न्यायको पहुँचमै पुग्दैनन् तिनीहरू।
आवाज नभएकाहरूमाथि चाहिँ प्राय यस्ता घटना हुन्छन्।
निर्मला पन्तकै कुरा गर्दा त्योभन्दा पछाडि के एकजना विकको चाहिँ त्यस्तै प्रकारको माया विक, किन त्यो चाहिँ हुन सकेन, किन त्यो घटना चाहिँ आउन सकेन त?
माया
यसै गरी त्यही घटनामा मात्र केन्द्रित रहेर किन चाहिँ त्यसका लागि न्यायका लागि सडकमा मान्छेहरू हामीहरू जान सकेनौँ, जो हामी सडकमै छौँ तर हामीहरूले त्यो घटनालाई किन गर्न सकेनौँ?
आखिर केस त एउटै थियो।
एउटै केस थियो त्यो, त्योभन्दा लगत्तै अगाडिको कुरालाई किन गर्न सकेनौँ? त्यसभन्दा पछाडि पनि 4 वर्षीय बालिकादेखि लिएर 85 वर्षीय वृद्धसम्म के आर्थिक कुरा गर्ने हामी के?
9 महिनाको बालिका।
9 महिनाको बालिकासम्म अझ के आर्थिक कुरा गर्ने क्या हामी?
मलाई फेरि अर्को तपाईँसँग यो मानसिकता, जस्तै कस्तो मानसिकताका मान्छेहरू बलात्कारका घटना, अपराधका घटनाहरू बढी चाहिँ गर्ने गर्छन्?
त्यसैले यो कुरा म तपाईँलाई अलिकति हो यो हो मैले अघि तपाईँलाई भन्दै थिएँ, हो एकछिन हो एकछिन हो, यो मानसिकतामा के हो भने एउटा त हामीलाई के के भन्ने गरिन्छ भने नि, जस्तै उहाँले पनि अघि भन्नुभयो, तपाईँले पनि त्यो कुरा उठाउनुभयो, यी सेकेन्डरी कुरा हुन् भन्ने लाग्छ। पहिलो कुरा त महिला भनेको हाम्रो उपभोग्य वस्तु हो भन्ने कुरा नै हाम्रो दिमागमा निर्माण हुन्छ। भनिसकेपछि एक्लै दुक्लै पायो भने कोही मान्छे तपाईँलाई एउटा महिलाप्रति हेर्ने दृष्टिकोण तपाईँको के छ, हाम्रो के छ? एउटा महिला चिटिक्क परेको, अब तपाईँलाई राम्रो लाग्ने या नलाग्ने, एउटा महिला एक्लै दुक्लै देखेपछि तपाईँलाई के भाव पैदा हुन्छ? त्यो भाव चाहिँ कहाँबाट आयो त? त्यो भाव चाहिँ हाम्रो यो समाजबाट पैदा भयो क्या। त्यस कारणले गर्दा मैले भनेको नि एउटा कानुन त हामीले बलियो बनाएर तपाईँको चाहिँ नि अपराधलाई त हदैसम्मको दण्ड त उसलाई दिनु नै पर्छ, तर त्यस सँगसँगै हामीले यसरी चाहिँ तपाईँको चाहिँ नि यो सामाजिक संरचना बदल्ने, यो चाहिँ तपाईँ सामाजिक आन्दोलनहरूलाई अगाडि बढाउन सकेनौँ भने, चेतना निर्माणलाई ठिक ढङ्गले निर्माण गर्न सकेनौँ भने तपाईँको त हाम्रो त के शिक्षा प्रणालीदेखिकै सुधार गर्नुपर्नेछ। हामीले यी धर्ममा आधारित हाम्रा जति पनि तपाईँको महिला द्वेषी चाडहरू छन् नि, नारी द्वेषी जति चाडहरू छ यी खारेज गर्नुपर्छ। त्यसो भन्दै गर्दा सायद उहाँले पनि अस्ति भर्खर तिज मनाउनु भयो होला, मलाई थाहा छैन है, तिज मनाउनु भयो होला, खारेज गर्नुपर्छ। यस्ता यस्ता कुराले वैधानिकता दिएका छन् क्या। तपाईँ चाहिँ नि खुट्टाको पानी खाने हेर्नुहोस् न, तपाईँको तिजको त तपाईँले हेर्नुभयो भने तपाईँ जस्तो सुकै होस्, बालकृष्णसँगको एउटा कविता छ नि, पति भक्ति त मर्दैन पापी पति भए पनि, भनेको मतलब जतिसुकै अन्याय गर्ने होस् कि पत्नीमाथि जतिसुकै अन्याय गर्ने पति नै किन नहोस्, उसको पति भक्ति चाहिँ मर्दैन, भक्ति गर्नुपर्छ क्या भन्या न हो। त्यसपछि अर्को कुरा म तपाईँलाई यहाँनिर अर्को एउटा कुरा पनि के जोडौँ भन्नुहुन्छ भने महिला एक्लै छैन क्या, पुरुषले संरक्षण गरिदिनुपर्छ क्या उसलाई। जस्तै बच्चा बच्ची भएपछि दाजुको संरक्षणमा, बुबाको संरक्षणमा, अभिभावकको संरक्षणमा, अनि ठुलो भइसकेपछि श्रीमानको संरक्षणमा, त्यसपछि एउटा वृद्ध भए छोराको संरक्षणमा। अनि हामी महिलालाई के गर्छौँ भने हामी चाहिँ अनि हेर्ने, संरक्षण गरिदिने, हामी पुरुषहरू क्या, हामी महिलालाई संरक्षण गरिदिने भनिसकेपछि के हो भने संरक्षण गरिसकेपछि चाहिँ राम्रो हुन्जेल माया हुन्जेल संरक्षण गर्ने हो। जब चाहिँ ठाकठुक पर्छ त्यसपछि अन्याय गर्ने, हिंसा गर्ने, हिंसाको एउटा रूप हो, त्यो चरम रूप हो क्या। बलात्कार हत्या भन्ने कुरा त चरम रूप न हो, एउटा त्यसको एउटा पाटो हो त्यो। तर हिंसा गर्न लायक हो महिला भन्ने कुरा चाहिँ हाम्रो यहाँ मस्तिष्कमा चाहिँ यो सामाजिक संरचनाले बनाइदिएको छ। सबैभन्दा मुख्य कुरा यहाँ छ। त्यसैले गर्दा यो हाम्रो समाजको मात्रै होइन, मूलत अलिकति पिछडिएको समाजहरू यो बढी देखिन्छ कि त्यहीँनिर अन्धविश्वासले बढी जडा गाडेको छ र हाम्रा चाडपर्व, संस्कार, संस्कृति र सामाजिक चेतना तिनै अन्धविश्वासमा आधारित छन्। त्यसैले यहाँ शल्यक्रिया नगरिकन चाहिँ समस्या समाधानको उपाय चाहिँ हामी गर्न सक्दैनौँ।
अथवा अहिलेको जुन बहस चाहिँ फ्लोरमा छ, बलात्कारीलाई चाहिँ हदैसम्मको कारबाही गर्छ, अहिले चाहिँ न्यायको कुरा गरिरहेका छौँ, यसको शल्यक्रियातर्फ चाहिँ हाम्रो ध्यानै गएको छैन अथवा बहस चाहिँ सुरु नै भएको छैन।
अहिले चाहिँ हामी न्यायमा मात्रै गएका छौँ, न्यायको कुरामा मात्रै गएका छौँ, ध्यान गएको छैन, ध्यान छैन। त्यस कारणले अहिले हामीले चाहिँ मानौँ तपाईँले भन्नुभयो जस्तो निर्मला पन्तका जुन मुख्य अभियुक्त पक्राउ परेर उनीहरू गए भने पनि अर्को फेरि एउटा यस्तै घटना हुन्छ, त्यसपछि फेरि त्यति धेरै बहस भएन भने त्यो त्यत्तिकै डिसमिस हुन्छ, अर्को घटना आउँछ त्यत्तिकै डिसमिस हुन्छ र यो फेरि चाहिँ त्यो एउटा क्रम चाहिँ चलिरहन्छ। र जुन अलिकति चाहिँ जुन हिंसामा पनि पर्ने चाहिँ अलिकति समाजमा प्रभुत्वशाली या उसको पछाडि त्यो जुन हिंसामा पीडित चाहिँ जुन महिला छ नि त्यसका पक्षमा बोलिदिने एउटा समुदाय, परिवार, नातागोता, आफन्त र कोही अलिकति चाहिँ टाठाबाठा समुदायहरू भयो भने त्यसका अलिकति माथिसम्म आउँछन्, फेरि त्यसले न्याय पाउने। तर अर्को चाहिँ अब मर्या मर्या हुने होइन। यहाँ तपाईँको चाहिँ नि हाम्रोमा तपाईँको चाहिँ नि के अरे के भन्नुहुन्छ भने जनप्रतिनिधि मारिनु भयो क्या, दलित जनप्रतिनिधि, तपाईँको चाहिँ बहसै भएन।
कालीकोटमा।
अलिकति सामाजिकसँग एक दिन एउटा मिडियामा समाचार आयो अनि सामाजिक सञ्जालमा अलिअलि लेखिए। महिला हिंसाका बहुआयामिक घटनाहरू छन्। हामी आज एउटा ज्वलन्त घटना अगाडि आएको हुनाले हामी आज चाहिँ अलि बढी यसमा केन्द्रित भइरहेका छौँ। त्यसैले गर्दा मलाई के लाग्छ भने कार्यक्रमहरूलाई पनि अलिकति यसको गुदी के हो, यसको जरा कहाँनिर छ, जरा पत्ता लगाउने र जरा काटिदिने गरी चाहिँ
फेरि तपाईँ जरा काट्ने काम त फेरि राज्यको हो नि।
होइन होइन, त्यो राज्यको मात्रै होइन, राज्य नेतृत्वदायी भूमिका राज्यको हुन्छ। तपाईँभित्रको जरा चाहिँ तपाईँले काट्नु पर्यो कि तपाईँको परिवारमा महिलामाथि गरिने व्यवहार कस्तो छ।
पहिला पहिला एउटा नैतिक शिक्षा भन्ने पढाइ हुन्थ्यो, नेपालमा नैतिक शिक्षाको आवश्यकता परे हो र अहिले?
अब यो होइन, यो होइन, नैतिक शिक्षा जुन हाम्रो शिक्षा चाहिँ जमिनमा छैन, फेरि हाम्रो धरातल टेकेको शिक्षा नै आजसम्म पनि छैन। आज चाहिँ हामीले यस्तो बनाएका छौँ कि शिक्षालाई कमोडिटी बनाएका छौँ क्या। आज चाहिँ हामी अमेरिका र युरोपलाई चाहिने नागरिकहरू उत्पादन गरिरहेका छौँ, मूलत निजी शिक्षाले त्यस्तो गरिरहेको छ होइन। अनि चाहिँ सरकारी शिक्षाले चाहिँ नि के भन्छ खाडीलाई चाहिने नागरिक उत्पादन गरे जस्तो छौँ होइन। हाम्रो त यो शिक्षामै तपाईँको चाहिँ नि धेरै ढङ्गले यसको चाहिँ तपाईँको पाठ्यक्रमदेखि लिएर यसको चाहिँ दार्शनिक पक्षदेखि लिएर नै हामीले पुनर्संरचना गर्नुपर्ने पक्ष छ। हामी के गरिरहेछौँ त नैतिक शिक्षा भनेर हामीले के गर्यौँ? ईश्वरलाई पुज्ने, यही गऱ्यौँ नि हामीले। भनेको चाडपर्वहरू मान्ने, ज्ञानी हुने, भनेको समाजमा अन्याय भने तपाईँ चुप लगाएर बस्ने। एनजिओ आइएनजीले यही गरे। एनजिओ आइएनजीको एउटा के हुन्छ भन्नुहुन्छ भने उनीहरूले चाहिँ नि समाजमा चाहिँ त्यति धेरै डिबेट गर्ने गरी काम नगर्ने भन्ने हुन्छ क्या, अर्थात् विवाद नगर्ने गरी किन काम गर्ने भन्ने। त्यो भनेको अर्थ के भने जे चलिरहेको छ त्यसलाई चल्न दिने, जे भइरहेको छ त्यसलाई भइरहन दिने। भन्नुको मतलब अन्याय छ भइरहन्छ, अलिअलि कुराहरू उठाउने, गोष्ठी सोष्ठी गर्ने, पैसा बचाउने मात्रै। भन्न खोजेको मतलब यो एउटा औपचारिकता क्या, यस्तो औपचारिकताले यो हुनेवाला छैन। त्यस कारणले मलाई त के लाग्छ भने अहिले सबैभन्दा ठुलो समस्या भनेको त राजनीतिक पार्टीका महिलाहरू, उहाँ पनि एकजना हुनुहुन्छ त्यसमा होइन। जुन अब महिलाप्रतिको दृष्टिकोण बदल्नको लागि मलाई के लाग्छ भन्नुहुन्छ भने माओवादी जनयुद्धले जति चाहिँ महिलाहरूलाई अगाडि कसैले पनि लिएर आएन, किनभने महिलालाई बन्दुकै बोकाइसकेपछि महिला चाहिँ इतिहासमा सबैभन्दा कमजोर मानिसहरू हुन् भन्ने कुरा त त्यहाँ बदलियो। त्यसपछि नेपाली सेनामा पनि महिलाहरू त्यो प्राविधिकमै सही त्यहाँ लिन थाल्यो। भनेपछि यहाँ हामी महिलाको सशक्तिकरण आदि इत्यादिको कुराहरू गर्छौँ, हामी यसको जरामा गएका छैनौँ क्या। कति शक्तिशाली हो महिला, अनि चाहिँ के देवी देवता आदि इत्यादि कुनै कुनै महिला पात्रहरू खडा गरेर तिनका अलिकति चर्चाहरू गर्ने गरिन्छ।
अन्त्यतिर आइरहेका छौँ हामी, अनि आइपुगेका छौँ, तर कुराहरू धेरै छन्।
हजुर
जस्तै इन्डियामा चाहिँ अब चाहिँ डेथ पेनाल्टीकै केसका कुराहरू चाहिँ संसदबाट चाहिँ पास भएको अवस्था छ। नेपालमा डेथ पेनाल्टी नै हुनुपर्छ भन्ने एउटा आवाज त सडकमा छ, तर त्यसको विरुद्धमा पनि डेथ पेनाल्टी हुनु हुँदैन, त्यसको चाहिँ इम्प्रिजनमेन्टको जुन ड्युरेसन छ त्यो चाहिँ ड्युरेसनलाई चाहिँ बढाउनुपर्छ भन्ने जुन तर्क छ, त्यो तर्क कति सही छ?
उसको ह्युमन राइट्सको कुरा छ भन्छ।
होइन, अब कस्तो भने एउटा चाहिँ एक उमेर समूहको महिलाले चाहिँ प्रतिकार गर्न सक्ने स्थिति पनि बनाउनुपर्छ, यो राम्रो कुरा हो। तर अब 4 वर्षको बालिकाले के प्रतिकार गर्ने, 85 वर्षको वृद्धले के प्रतिकार गर्ने, त्यसो त्यो एउटा पक्ष हो क्या, फेरि पनि त्यो एउटा पक्ष हो। त्यस कारणले कुरा के हो भन्नुहुन्छ भने फेरि पनि कि यहाँ चाहिँ राज्यको निकायले नै तपाईँको न्याय सम्पादन गर्नुपर्ने पक्ष, जब न्याय बिक्री हुन्छ हेर्नुहोस् होइन, जब न्याय चाहिँ कसैको खल्तीबाट दिन्छ, हामी धेरै कुरा देखिरहेका छौँ नि। त्यसैले हाम्रो समाजको उसमा हेर्दाखेरि मैले के देख्छु भन्नुहुन्छ भने हामीले सबै कुरालाई अब हामीले 62 63 पछाडि पुनर्संरचना गर्ने भनेका थियौँ, त्यसको डिबेट पनि गलत दिशातिर गयो। यो भनेको सबै कुराको पुनर्संरचना थियो क्या, खासमा समाजलाई नै नयाँ तरिकाले अर्गनाइज गर्नुपर्छ भन्ने कुरा थियो कि यसको अन्तर्यमा। तर अब कस्तो भयो भने समाजमा जुन प्रभुत्वशाली वर्ग थियो त्यो हल्का हच्केको थियो, त्यो विस्थापित कहिले पनि भएन, अनि त्यसले गर्ने कुराहरू नै नीति नियम बनेर आए। त्यही तपाईँको चाहिँ नि डन्डा लिएर बसिया छ, तपाईँले न्याय नै दिँदैन त्यसले, हेर्नुहोस् न। त्यस कारणले गर्दाखेरि यी चाहिँ मूल समस्या हुन्। त्यसैले मूल समस्यामा जबसम्म हामी प्रवेश गर्न सक्दैनौँ तबसम्म न्याय प्राप्त गर्ने कुरा पनि टाढाको कुरा छ। र अब म सुरुको कुरामा आउँदाखेरि चाहिँ के हो भने यस्तो भएको हुनाले गर्दाखेरि अब यहाँबाट न्यायको सम्भावना चाहिँ असाध्यै न्यून देखिन्छ, असाध्यै न्यून देखिन्छ।
उहाँले चाहिँ अन्तिम जुन कन्क्लुजन हो, न्यायको सम्भावना चाहिँ अत्यन्त न्यून छन् भने यो आम रूपमा चाहिँ अविश्वास हो नि आम जनताको।
त्यो अघि पनि मैले दोहोऱ्याएँ, धेरै कुरा त उहाँले पनि ल्याउनु भएको छ। अनि कुरा के हो त भन्दाखेरि मैले भने राज्य यसमा आफू दोषी होइन, उसले त कानुनलाई कार्यान्वयन गर्नुपर्छ, विधिको शासन स्थापित गर्नुपर्छ, जनतालाई जनमैत्री खालको राज्य सत्ता भएको देखाउनुपर्छ भन्ने हैसियतले नै आफ्ना संयन्त्रहरूलाई काममा लगाएको हो नि त। यदि आफूले गरेको संयन्त्रहरूमा राज्य आफै के अरे सरकार आफै जानुपर्ने अथवा प्रधानमन्त्री त्यहाँ गएर आफै छानबिन गर्नुपर्ने हो भने ती संयन्त्र बनाएको के अर्थ? त्यसो भएको हुनाले मैले अघि पनि के दोहोऱ्याएको छु त भन्दाखेरि
यस्तो त्यसो भए यो भन्न मिल्यो हामीले राज्यको जुन मेकानिजम छ त्यो चाहिँ सही तरिकाले फङ्सन गरेको छैन।
फङ्सन भएको छ, सही तरिकाले फङ्सन भयो, राज्यको संयन्त्रहरू त्यहाँ पुग्यो, तर भइदियो के त भन्दाखेरि ती संयन्त्रमा काम गर्ने जुन व्यक्ति छन् तिनको बदनियत भइदियो। समस्या यो मात्रै त्यो भइदियो, व्यक्ति बदनियत हो, व्यक्तिको बदनियत हो।
ती व्यक्ति आफै बलात्कारी छन् कतिपय ठाउँमा, यो अझ चाहिँ डरलाग्दो कुरा छ नि।
त्यो संयन्त्रमा त जस्तो प्रहरीको काम त सुरक्षा दिने हो नि, आर्मीको काम त नेपाली सेनाको काम त सुरक्षा दिने हो नि, अनि सुरक्षा दिने निकाय नै त्यसो गर्छ भने अनि राज्यले जवाबदेही नभएको, राज्य जवाबदेही नभएको, बेखबर भएको, राज्यले निगरानी नगरेको भन्न मिल्दैन नि। त्यहाँ प्रधानमन्त्री नै गएर छानबिन गर्ने त होइन।
राज्यको मेकानिजमहरूले चाह्यो भने त राज संयन्त्रका जुन माथिल्लो निकायमा बस्नेहरू हुन्छ उनीहरूलाई त गुमराहमा राख्न सक्दा रहेछ नि त।
हजुर देखियो, अहिले त्यो देखियो। त्यो कञ्चनपुरको घटनाले के देखायो त भन्दाखेरि अस्ति प्रधानमन्त्री बोलेको कुरालाई मैले फेरि के दोहोऱ्याएँ त भन्दा हामी राज्यका संयन्त्रमा विश्वास गऱ्यौँ, विश्वस्त भयौँ, जिम्मा दिएका छौँ भनेर। सङ्घीयता भनेको त राजा आफै के अरे हिजो बिहान राजा चाहिँदैन भनेर सङ्घीयता ल्याइसकेपछि त प्रधानमन्त्री आफै गएर काम गर्ने त होइन नि। त्यहाँ खटाएको निकाय, त्यहाँ स्थापित गरेको संरचनाले गर्नु पर्यो नि। अब त्यो संरचनाले जुन खालको बदनियत राखिदियो त्यो संरचनाभित्र भएका व्यक्तिहरूको नितान्त व्यक्तिको इन्ट्रेस्टले गरिएको काम हो त्यो, कुनै सरकारले गर भनेर अर्डर गरेको काम होइन त्यो।
आशा गरौँ जुन अहिले प्रतिवेदन आएको छ यो प्रतिवेदन सार्वजनिक होस् र जुन चाहिँ मुख्य दोषी अभियुक्त छन् तिनलाई चाहिँ कानुनको कटघराभित्र उभ्याएर चाहिँ कडाभन्दा कडा सजाय दिने कुरामा चाहिँ सरकारले चाहिँ खुट्टा नकमाओ र जुन सरकारको चाहिँ आम जनताबीच चाहिँ पछिल्लो समय यही कारणले साख गुमेको छ त्यो साख पुनः सरकारले चाहिँ आर्जन गरोस्।
ल्याउनै पर्छ, ल्याउनै पर्छ एकदमै।
तपाईँ दुवैजनालाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।